म खानाको पानी चाहिँ झोल पनि सुकिसकेछ पनि। म चाहिँ उता रक्सीको पानी झिक्नु थालेँ। उता पानी खाना उम्लेर पनि पानी सुकिसकेछ है त। रक्सीको चाहिँ बाफ उडेको हो कि यहाँनिर यता आउँदै बाफ चाहिँ जाँदैछ, जानु चाहिँ सास गएको हो कि बाफ गएको। ल यहाँनिर चाहिँ साग चाहिँ पाके पनि सकिरहेको छ त। यहाँनिर ल मैले चाउचाउ चाहिँ एकदम स्पेसल बनाइदिइरहेको छु है त। यहाँनिर झोल पनि लगाउने बेला भइसकिरहेको छ। सब्जीमा चाहिँ टक्कसँग झोल लगाउने हो।
छोडेपछि।
यस्तो पहिलो एक्सले छोडेपछि।
म त अँध्यारो देखेँ त।
मैले
मासु पनि चोक पनि देखेँ। र मर्नु आँटिरहेको छ यहाँनिर। यो के भएको, पुरै हड्डी देखिसकिरहेको छ। चट्टसँग आज चाहिँ साग मिसाएर, अलिक धेरै साग मिसाएर पकाउनु पर्नेछ। हेलो, गुड मर्निङ, नमस्ते, नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा। सबैजना आराम कुशली हुन्छ होला, हामी पनि एकदमै आराम कुशली छौँ। अनि आज चाहिँ मैले बिहानको 9 बजीदेखि भिडियो सुरु गरिरहेको छु है त। भिडियो चाहिँ म एक्लै बसेर सुरु गरेको छु। भिडियो चाहिँ पहिला बस्ने ठाउँ, पहिला भिडियो बनाउने ठाउँबाटै गरिरहेको छु, ग्राउन्ड ओरतिर, घर ओरतिर ग्राउन्डमा। अनि हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट गरिदिनु होला है त। यति मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु पनि नभुल्नु होला। अनि आज चाहिँ के को छ भनेर भिडियो हजुरहरूले टाइटल हाइलाइट हेरेर थाहा पाइसक्नुभयो होला। आज चाहिँ सो खाना पकाउँदै खानाहरू खाँदै गर्छु म हजुरहरूले। अनि दिउँसो हल्का काम गरेको अनि देखाउने कोसिस गर्छु। अनि हजुरहरूलाई के कस्तो लाग्छ अन्तिमसम्म हेरिदिनु होला है त। अनि माया पनि गरिदिनु होला। अनि घरमा चाहिँ अहिले म मात्रै छु, अनि सबैजना कामतिर जानुभएको छ। आजको मौसम चाहिँ एकदम खुल्ला भइरहेछ, घाम ठ्याक्क आइरहेछ कि भर्खर बिहानेर झुल्किरहेको घाम, अनि ठ्याक्क आइरहेको छ घाम चाहिँ भन्नुपर्छ। हेर्नुहोस् यता घरमा पनि ठ्याक्कै आइरहेछ अहिले भर्खरै आएको घाम पनि। अनि मैले चाहिँ रक्सी पनि पार्दैछु खाना पकाउँदै। खाना चाहिँ बसाएको, पानी चाहिँ बसाइरहेको छु। खाना चाहिँ चामल चाहिँ लगाएको छैन, पानी मात्रै बसाइरहेको छु। अनि खाना पकाउनु पर्ने छ यहाँनिर भित्र। अनि यहाँनिर रक्सीको पानी पनि ताते जस्तो छ, यहाँनिर सास कोहे जस्तो छ है रक्सीको चाहिँ। बाफ उडेको हो कि यहाँनिर यता आउँदै बाफ चाहिँ जाँदैछ, जानु चाहिँ सास गएको हो कि बाफ गएको हो, यस्तो छ। पानी तात्तिनु आँटिरह, त्यही भएर होला। ल मेरो तिन पानी बसाइरहेको छु मैले चाहिँ खाना पकाउँदै, पकाउनु पऱ्यो भनेर। जाडोमा छिटो बिक्री पनि हुन्छ। अनि थोरै अनि जाँड पनि पकाउनु पर्ने छ, ड्रम पनि खलाउनु पर्ने थियो, अनि त्यही भएर बसाएको रक्सी अहिले बिहानै। यहाँनिर पानी ठिक पारिरहेको छु म चाहिँ, भित्र खाना बसाउँछु है त। चाहिँ यहाँनिर चामल पनि ल्याइसकिरहेको छु है त। अनि यहाँ झोलामा हालिरहेको छु चामल चाहिँ।
मैले चाहिँ भात पनि पकाइसकिरहेको छु है त। थोरै पानी दिएर जस्तै छ। म खानाको पानी चाहिँ झोल पनि सुकिसकेछ पनि। म चाहिँ उता रक्सीको पानी झिक्नु थालेँ। उता पानी खाना उम्लेर पनि पानी सुकिसकेछ है त। म चाहिँ यहाँनिर मासु काट्नु आँटिरहेको छु है त सब्जीको लागि। चट्टसँग आज चाहिँ साग मिसाएर, अलिक धेरै साग मिसाएर पकाउनु पर्नेछ। चाहिँ तल ट्र्याक्टर पनि आइरहेछ घरमुनि, सामानहरू लिएर मागिरहेको थियो नि त, चामल नुनहरू अनि ड्रमहरू लिएर मागिरहेको थियो। अनि तल हुनुहुन्छ, ल्याउनु हुँदैछ। यहाँ घरमुनितिर आइरहेछ ट्र्याक्टर चाहिँ। म चाहिँ यहाँ सब्जी पकाउनुको लागि आगो फुक्दैछु। ए
यो कट अमिलो हुन्छ हो।
ल यहाँनिर तरकारी पकाउने बेला पनि भइसकिरहेछ है त। कराही तातेर मैले तेल पनि लगाइसकिरहेको छु।
यहाँनिर साग बनिरहेको छ, अब साग पनि लगाइदिनु पर्यो। सागसँग एकदम स्पेसल दामी हुन्छ सुँगुरको मासु। एकदम चलाउनु नै गाह्रो हुने। यसलाई पहिला झ्याप्प छोपिदिनु पर्यो, अनि अलिक गर्छ, अनि चाहिँ चलाइदिनु पर्यो। ल यहाँनिर चाहिँ साग चाहिँ पाकी पनि सकिरहेको छ त। यहाँनिर मसलाहरू चाहिँ लगाएको छैन, मसलाहरू पिनेर लगाउँछु। मैले चाहिँ यहाँनिर जिरा अनि त्यसपछि अदुवा लगाइरहेको छु है त, बेच्छु। यहाँनिर अलिक छिटो छिटो फास्ट गर्दैछु, किनभने यहाँनिर मान्छे आउनु आँट्नु भइरहेको छ क्या, अनि खाजा पकाइदिनु है भन्नुहुँदैछ भाइले, अनि त्यही भएर खाजा पनि पकाइदिनु पर्यो। अनि मसला पिनेको चाहिँ हजुरलाई देखाउनु पाइनँ, माइन्ड नगरिदिनु होला। यहाँनिर झोल पनि लगाउने बेला भइसकिरहेको छ। सब्जीमा चाहिँ टक्कसँग झोल लगाउने हो, यति पुग्छ पनि झोल चाहिँ। मैले चाहिँ यहाँ उरा मूल घरमा खाजा बसाइदिइरहेको छु है त। यहाँनिर पानी उमालिरहेको छु, बक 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 गर्दैछ पानी चाहिँ। चाउचाउ पकाउनुको लागि यता बसाइसकिरहेको छु। अनि उम्लिसकिरहेको पानी चाहिँ झाँटेर पकाइदिएको तेलहरू लगाएर, अनि उता चाहिँ तरकारी झोल लगाएर यता आगोमा चाहिँ यहाँ चाउचाउ लगाइदिनु पर्यो। ल मैले चाउचाउ चाहिँ एकदम स्पेसल बनाइदिइरहेको छु है त यहाँनिर। अब चाहिँ आउनुहुन्छ अनि दिने। डाडुमै अड्क्यो, यस्तो बनाइदिइरहेको छु।
ल हामी चाहिँ आज चारजना छौँ।
यस्तो पहिलो एक्सले छोडेपछि, पहिलो एक्सले छोडेपछि।
के गरौँ है भनेको त ढोका थुन्नु भएन, बाहिर मान्छे छ, ढोका थुनेर खाना खायो भन्दा उता देखाउँ अँध्यारो छ, कता देखाउँ त?
होस् यस्तै खाऊँ।
होइन नि।
म त साग त भयो।
भाइ ढोका थुन त कान्छा।
यो
दुइटै।
म त अँध्यारो देखेँ त।
मैले
मासु पनि चोक पनि देखेँ।
ल यहाँ दुईजना छ।
सब्जी।
ल खाना पनि पसिसकेको छ। अब चाहिँ तरकारी भाग लाउँदैछ बुढीले।
ल खाना खानु सुरु। भुन्टा भुन्टीहरू ल खाम त खाना। ल अब चाहिँ यहाँनिर चाहिँ आमा अहिले पनि
मलाई म रन देखेँ कि क्या।
कस्तो अँधेरो देखिन्छ, अँधेरो। यहाँ खाना खानु सुरु भइसकेको छ भाइ बहिनीको चाहिँ।
पछि जति पनि लगाउँदा हुन्छ है तपाईँहरूले।
जति पनि लाग्यो।
साथी फेरि त्यो भएछ नि। फेरि।
ल यहाँनिर चाहिँ बुढोले सुँगुरलाई करेला काटेर दिनुहुँदैछ है त। अनि हामी चाहिँ अहिले भर्खर माथि साइला भाइ साइली देउरानीलाई सघाएर आएको, त्यहाँ सामानहरू लिएको थियो। अनि माथि सघाएर सबैजना घर परिवार नै सघाएर उहिले भर्खर आएर नि यहाँ सुँगुरलाई बुढोले चाहिँ करेला लिएर आउनुभयो। अनि करेला दिनुहुँदैछ यहाँनिर।
आज चाहिँ सुँगुरलाई केही लागिएन,
चारो पनि लगाएको छैन कि, चारो नै फ्याँकेको फ्याँके पनि गर, अनि त्यत्तिकै होस् न त भनेर त्यत्तिकै गएँ।
भोकले स्याप्रो भएछ।
आज त खायो बहिनीलाई।
अनि यहाँनिर सानो सुँगुर चाहिँ एउटा सुँगुर बिरामी भएर मर्नु आँटिरहेको छ। यहाँनिर यो के भएको, पुरै हड्डी देखिसकिरहेको छ, भुँडी स्याप्रो न स्याप्रो छ, चारो पनि खाँदैन, के भएको, जुगा परेको हो कि खासै थाहा भएन। फेरि अर्को चाहिँ मजाले फस्टाउँदैछ। फेरि चारो त खाइसक्यो कि कुखुराले खाइसक्यो नि।
ठुलोले खायो होला, भुँडी ठुलो टन्न छ त्यसको।
हेर्नुहोस्, पल्लो सानो चाहिँ के भएर सानो यत्रो यत्रो भयो। बुढोले काट्नु हुँदैछ। घामले गर्दा खासै राम्रो चाहिँ देखेको छैन। सुँगुरको खुवाइ चाहिँ एकदमै मिठो हुन्छ है। हेर्नुहोस्।
धेरै दिन पछाडि लगाइयो मुलाई करेला चाहिँ।
अब चाहिँ भिडियो पनि सक्ने बेला पनि भइसकिरहेछ। अब चाहिँ भिडियोको अन्तिम अन्तिममा छौँ है त हामी चाहिँ। अनि म चाहिँ यता छु। अनि घामले गर्दा अनुहार पनि टल्केको होला। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो त कमेन्ट गर्नु नछाड्नु होला है त। भोलि फेरि अर्को भिडियो लिएर आउनेछु। हस् त, धन्यवाद, बाई बाई।